अब यो झरनालाई सर्र लाएर ड्रोनबाट एकदमै क्लियर देखाउँदैछु, एकदमै माथि लगेर हाइटमा लगेर ड्रोनबाट यो झरनालाई यस्तो देखाउँदैछु। आहा, यति शान्त, यति पिसफुल देखेको छ नि, यति रमाइलो, यति राम्रो देखिएको छ। ओहो नि, यति आनन्दमय देखिएको छ। सम्पूर्ण साथीहरूलाई स्वागत छ कृष्ण छेत्री युट्युब च्यानलमा। आज हामी आफ्नै गाउँठाउँको झरनामा जाँदैछौँ। यतापट्टि सर अब स्कुटरमा जाँदैछौँ है। यसको पुरा भिडियो बनाउँदैछु म तपाईँहरूलाई। अब है यहाँबाट सर आफ्नै गाउँठाउँको झरनामा जाँदैछौँ। ल ल लाग्यो है दाजु, ल ल भाउजू, ल ल सर ल
ल डोको बोकेको फेरि हाल्ने यार मान्छे यार। ल राम्रोसँग झर्ना हेरेर आउनु है।
हस् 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 ल जाउँ ल। बाटो पनि सर तेजै छ अहिले। ओइ के मोबाइल खस्यो?
त्यही भएर च्यान लाउनु भनेको क्या अघि मैले।
देऊ त, देऊ त। फुट्यो क्या यार, फुट्यो
यसरी उस गरेर त फेरि गाह्रो भइहाल्यो नि अनि।
फुट्यो क्या त यार, दिमाग खराब भयो अरे।
फुट्न फेरि यसरी पऱ्यो, यसरी पऱ्यो त।
खै ओहो धन्न साथीहरू है, 1.5 लाखको मोबाइल फुटेन धन्न गाँठे। ओहो यति खस्दा पनि। ल बाटो पनि एकदम सर छ। अब यहाँबाट काली नजिक नजिक पुगेको छ, यहाँबाट सर छ, यो बाटो एकदम स्पेसल छ। हो यही बाटो हुँदै जाने, टक्क लगाएर बाटो छ। ए बाटो के छ फेरि है, झाँक्दाखेरि भाइरोमा छ, भाइरोमा। वाउ बाटो भने बाल भनेको छ यो। अब हान्दैछ यो अलपत्र झरिसक्यो, माथिबाट पिच हुँदैछ है। सर छ बाटो पनि एकदमै दामी छ। ओहो हुन्छ बाटो पनि है, बाटो पनि स्पेसल भएको छ है। आऊ यहाँबाट उता गएपछि केही समयमा आइपुग्छ झर्ना है। भइरहेको छ है, हामी जाँदैछौँ है। सर मजा भएको छ है। अब केही समयमा आउँदैछ। बनिन्छ कि नभएन बाटो अलिक खत्रै छ, यहाँ पनि छौँ। अब यहाँबाट फेरि खतरा छ, झर्नुपर्छ यहाँबाट। टक्क देख्नुभयो है। बिस्तारै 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 बिस्तारै। अब यहाँबाट हल्का तल जानुपर्छ, लिक खोलिरहेको है। म झर्नु झर्छु है। ए छेउको लिक खुट्टा टेकेर भइहाल, खुट्टा झरपै टेक पानीले गर्दा खोलिरहेको छ। अब हामी यहाँबाट सार्थनतर्फ लाग्यौँ है। ठ्याक्कै यही खोला, त्यही खोलामा छ झर्ना, खतरा बबाल झर्ना छ है। त्यहीँ छ। अब जाँदैछौँ, बाटो पनि खतरै रहेछ। ओहो ए बा, यहाँबाट टक्क लगाएर तलपट्टि, यहाँबाट 20 मिटर टाढा होला है, यहाँबाट 20 मिटर टाढा होला। यो सार्थन गाउँ हो। यहाँबाट थोरै तल गएपछि खतरा झर्ना छ, हामी गएर देखाउँछौँ त्यहाँ पौडेर पनि। बर्खा मासको बाटो यस्तै छ है। म झर्छु यहाँ। ल ल
भन्नुभयो।
बाख्रा भाग्ने भयो, रोक्दै एकछिन। ल ल्याउनु ल्याउनु, हान्नु बाख्रा हान्नु
हान्नु नि तलतिर जानु त।
हान्नु हान्नु भएको छ बाख्रा। बाख्रा ल्याउँदै हुनुहुँदैछ दाजुले है। त्यही भएर बाख्रा चम्क्यो कि एकछिन है। झर्ना कत्रो भयो दाजु?
छरो कत्रो आहा छरो
ओहो कुकुर त बाफ्रे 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 बाफ्रे।
जाम त्यतै बिहानै फुकाएको हो, बिहानै फुकाएको हो। कति बेला त छरो ठुलै ह, छरो के ठुलो ह
जाम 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 जाम, ठुलो छ कि।
हो र
ल है हामी अब जाँदैछौँ आफ्नै झर्नातिर है।
त्यहीँ हिँडेको।
ए कुकुर आउला है पछि पछि।
अँ त्यत्तिकै पौडी खेल्न
कति छन् बोका? ए कुकुर आएको पछि पछि है। आच्छा है
केही गर्दैन क्या।
ओए ल्याउला फेरि पछाडिको समय भन्छ नि।
हरि।
ल आइपुग्यो है त बाबा झर्नामा है। ल है साथीहरू आइसक्यौँ है, झर्नामा आइसक्यौँ हामी। यहाँ झर्नामा आइसकेका छौँ है। झर्ना यस्तो भएको रहेछ, बाफ्रे बाफ्रे बाफ्रे, देख्न सक्नुहुन्छ है। एकदमै माथिबाट आएको छ, एकदमै माथिबाट है, ओ माथिबाट है। देख्न सक्नुहुन्छ है, पानीको तल बस्ने भने यो पानीले हिर्काएरै मरिन्छ होला, यस्तो भएको रहेछ बाफ्रे बाफ्रे। देख्न सक्नुहुन्छ एकदमै आवाजै कम आएको छ है, आवाजै कम आएको छ है।
अब ड्रोनको सेटअप गर्दैछु। पानीको छिर्काले एकदमै हान्दो रहेछ, किनकि भने यो छरो आउनाले वरिपरि बस्दा पनि पानीको छिर्काले भिजाउँदो रहेछ। त्यही भएर ड्रोनको यो क्यामेरा लेन्समा पनि पानी परेको छ, त्यही भएर त्यही पनि यहाँबाट उडाउँदैछु ड्रोन है, रिस्क लिँदा लिँदै पनि उडाउँदैछु। एकदमै यति राम्रो देखिएको छ नि माथिबाट हेर्दा, यति आनन्दमय, यति शान्त, यति पिसफुल देखिएको छ, यस्तो दामी देखिएको छ। जुन 200 मिटर माथिबाट हेर्दा पनि यति राम्रो देखिएको छ। जुन 120 मिटर टाढा छ भने ड्रोन 200 मिटर माथि छ। यति माथिबाट हेर्दा यति आनन्द देखिएको छ, चारैतिर हरियाली र बिचमा यो सेतै पानीको बुल्काहरू हेर्दाको त यो कुनै विदेशको एउटा कुनै ठाउँ त होइन जस्तो लाग्ने, एकदम आनन्दमय देखिने यो ठाउँ निकै सुन्दरताले भरिएको छ है। यति दामी देखिएको छ माथिबाट हेर्दा। बिचमा रोड छ, दुईपट्टि रोड छ र यसको माथिबाट खसिरहेको त्यो पानीको भुल्का खसिरहेको छ। 30 मिटर माथिबाट यति लामो धर्काबाट खसिरहेको देखिन सकिन्छ है। वरिपरि हरियाली जङ्गल, त्यही बिचमा पनि यस्तो यो झरना देखिने एकदमै आनन्दमय ठाउँ, एकदमै रमणीय देखिएको छ है, एकदमै दामी देखिएको छ। अझै पनि माथि अझ हाइटमा लान खोज्छ। यति गर्मीमा आनन्द भयो, एकदमै आनन्द भयो पौडी खेल्दा, यति मजा भएको छ। यो पानीको सर्कामा वरिपरि यस्तो हिर्काएको छ नि पानीले, यस्तो मजाले हिर्काएको छ पानीको फुलफलले है, यति मजा भएको छ पौडी खेल्न, आनन्दमय भएको छ है। एकदमै रमाइलो, एकदमै रमाइलो, आनन्दमय भएको छ यो गर्मी मौसममा, जुन एकदमै थकित गर्मी मौसम है, एकदमै घामले तातेको ज्यान, जुन पौडी खेल्दा यति आनन्द भएको छ, यति आनन्द भएको छ, जुन एकदमै रमाइलो भएको छ है।